Welcome back to my YouTube channel Explore नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज म तपाईँहरूलाई यो भरतपुर महानगरपालिका वार्ड नम्बर 22 स्थित यो पटिहानीको अम्ब्रेला स्ट्रिटबाट हार्दिक स्वागत गर्न चाहन्छु। पछिल्लो समय यो अम्ब्रेला स्ट्रीट यहाँ भिजिटरको सङ्ख्या दिनानुदिन बढ्दै गरेको छ र यो आन्तरिक पर्यटक मात्रै होइन कि यहाँनिर बाह्य पर्यटकहरू पनि यो क्षेत्रमा आउने गर्दछन् र यो यहाँ यो क्षेत्रको चाहिँ अवलोकन गर्ने गर्दछन्। र यो भिजिट नेपाल 2020मा यो नेपालको 100वटा गन्तव्यस्थलमध्येको एउटा गन्तव्यस्थल यो चितवन जिल्लामा यो अम्ब्रेला स्ट्रीट पनि हो। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण यो बनाइएको यो संरचना हेर्दाखेरि रङ्गिन छाताहरू जुन हामीले दृश्य देख्छौँ, यसले एउटा यो क्षेत्रको एउटा चाहिँ मनमोहक दृश्य अथवा यो क्षेत्रको एउटा नयाँ किसिमको एउटा चाहिँ यो कन्सेप्टमा यो बनाइएको एउटा चाहिँ अम्ब्रेला स्ट्रीट हो। र यहाँ हरेक दिन मान्छेहरू यो क्षेत्रमा चाहिँ यो क्षेत्रको अवलोकन गर्नलाई, यो क्षेत्रमा फोटो सेसन गर्नको लागि यहाँ आउने गर्दछन्। त्यस कारणले पनि यो महत्त्वपूर्ण छ। र म तपाईँहरूलाई यो ठाउँको बारेमा आज हल्का केही ब्रिफिङ गरेर तपाईँलाई देखाउने प्रयत्न गर्दैछु र यो क्षेत्रको यो कस्तो छ त यो अम्ब्रेला स्ट्रीट, यो बारेमा तपाईँलाई थोरै यो मेरो यो भिडियो मार्फतबाट तपाईँलाई जानकारी दिने गर्दैछु। मेरो च्यानलमा हेर्दै गर्नुहोला।
चितवनको पर्यटकीय गन्तव्य पटिहानीको अम्ब्रेला स्ट्रीट भरतपुरबाट 9.3 किलोमिटरको दूरीमा अवस्थित छ। राप्ती तटीय क्षेत्रमा निर्माण गरिएको अम्ब्रेला स्ट्रीट भरतपुर महानगरपालिका वार्ड नम्बर 22मा पर्दछ। नेपालको 100वटा गन्तव्य स्थलमध्ये भित्र पर्ने उक्त स्थल भिजिट नेपाल 2020 पर्यटन वर्षभित्र समावेश गरिएको थियो, जसले देश विदेशमा समेत प्रचार प्रसारमा प्राथमिकता पाएको थियो। करिब 3 करोड लागतमा निर्मित उक्त अम्ब्रेला स्ट्रीट नेपालमा रङ्गीचङ्गी छाताहरूले सजाएर बनाइएको पहिलो योजना हो। रङ्गीन छाताभित्रको परिदृश्यले मनलाई रोमाञ्चित अनि नयाँ खालको अनुभूति हुने गर्छ जो कोहीलाई। मोजाइक टाइलबाट निर्मित फराकिलो बाटोमा हिँड्दै गर्दा थकान महसुस हुँदा बस्ने आरामदायी कुर्सीहरू दोहोरीलत्त सजाइएको छ। नयाँ आउने भिजिटरहरू एकछिन बसेर फोटो खिच्ने, गफ गर्ने थलो समेत बनेको छ। राप्ती तटीय नजिक बनाइएको फराकिलो दृश्यावलोकन क्षेत्र अनि पानीको फोहरा वाटर फाउन्टेनले त यसको शोभामा सुनमा सुगन्ध थपेको छ। भिजिटरहरू यही स्थानमा फोटो खिच्ने, टिकटक बनाउने गर्दछन्। राप्ती खोलामा देखिने दृश्य, चराहरू, गोही अनि राष्ट्रिय निकुञ्जको घना जङ्गलले यसको प्राकृतिक सुन्दरता थपेको छ। अम्ब्रेला स्ट्रीट परिसरमा स्थानीय बोटे थारू समुदायको संस्कृति झल्कने फोटाहरू अनि जङ्गली जनावरका प्रतिमाबाट पानीको जलधारा निर्माणले यसको सौन्दर्यता थपेको छ। उक्त अवलोकन क्षेत्रबाट साँझ सूर्यास्तको दृश्य राम्रो देखिन्छ। यहाँ आउने भिजिटरहरू जो कोही पनि यसको सौन्दर्यताबाट टाढा रहन सक्दैन। आउँ हामी सबै यस क्षेत्रको एकचोटि अवलोकन गरौँ अनि आन्तरिक पर्यटन प्रवर्धन गर्न सहयोग गरौँ।
त्यस्तै राप्ती नदीमा चाहिँ जुन अहिले हामीले चाहिँ देखिरहेका छौँ, पानीहाँस, जुन एउटा जलक्रीडा गरेर बसिरहेको चराहरू पनि हामी यहाँबाट त्यो दृश्यहरू हेर्न सक्छौँ। त्यो पारिपट्टि यो नेसनल पार्क छ एरिया, त्यो दृश्यहरूलाई हामीले चाहिँ यहाँबाट भिजिट अवलोकन गर्न सक्छौँ। र यो राप्ती नदी क्षेत्रमा चाहिँ यो बोटिङ पनि हुने गर्छ। यहाँबाट बोटिङ हुँदै तल गोलाघाटसम्म पनि यहाँबाट जाने गर्दछ।
यो अम्ब्रेला स्ट्रिटको यो दायाँ बायाँको चाहिँ वालहरूमा यो विशेष यो क्षेत्रका चाहिँ स्थानीय जो आदिवासी थारूहरूको चाहिँ कल्चरको बारेमा यहाँ दिएको छ। यहाँको फोटोहरूले त्यही प्रतिबिम्बित गर्छ। उहाँहरूको कल्चरसँग रिलेटेड यहाँ फोटोहरू यो अम्ब्रेला स्ट्रिटमा राखिएको छ। यहाँनिर देख्नुहुन्छ I love पटिहानी लेखिएको छ। यो अति राम्रो चाहिँ यहाँनिर चाहिँ वाटर फाउन्टेन झरना पनि राखिएको छ। र यहाँबाट तपाईँहरूलाई म चाहिँ सिधै यतापट्टि यो वालमा थारू कल्चरसँग रिलेटेड यी फोटोहरू म तपाईँलाई देखाउन चाहन्छु। जुन यहाँको चाहिँ स्थानीय आदिवासी थारूहरूको चाहिँ कल्चरसँग रिलेटेड यो तस्बिरहरू यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ वाटर फाउन्टेन हो। यहाँको स्पेसल एकदमै एट्र्याक्सन भनेको यही पोइन्ट मानिन्छ यहाँनिर वाटर फाउन्टेन। यसले यो अम्ब्रेला स्ट्रिटको एउटा सौन्दर्यता यो वाटर फाउन्टेनले जोडेको छ। हामीसँग अहिले हाम्रो मेघौली गोलाघाटका हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ। हाम्रा सम्पूर्ण साथीहरू यहाँ आउनु भएको छ यो अम्ब्रेला स्ट्रिटको भिजिट गर्नलाई। उहाँहरूसँग चाहिँ हामी सँगै छौँ अहिले यतिखेर। यो
अम्ब्रेला स्ट्रीट भिजिटको क्रममा अम्ब्रेला स्ट्रीट घुम्न आउने भिजिटरहरूसँग प्रतिक्रिया बुझ्ने हामीले प्रयास गऱ्यौँ।
चाहिँ भरतपुर वार्ड नम्बर 27 का एकजना जनप्रतिनिधि हुनुहुन्छ। उहाँ चाहिँ यो अम्ब्रेला स्ट्रिट, पटिहानीको अम्ब्रेला स्ट्रीट चाहिँ आज उहाँ भिजिट गर्दै हुनुहुन्छ। यहाँ तपाईँलाई यो अम्ब्रेला स्ट्रिट आएर कस्तो अनुभूति भयो, कस्तो लागिरहेछ?
धन्यवाद, नमस्कार। मलाई राम्रो लाग्यो। म अहिलेसम्म सुनेको थिएँ तर यहाँ आएको थिइनँ, तर एकदमै राम्रो लाग्यो यहाँको वातावरण।
हजुर
अब जस्तै टाढाबाट आएर बस्न सुविधा, खानाको सुविधा, हेर्न अत्यन्तै राष्ट्रिय निकुञ्ज नजिकै यो पानीका फोहोराहरू सबै देख्न पाउने, सुरुमा आउँदै गैँडाहरू, किनभने हाम्रो यो यहाँको चितवनको लगभग राम्रो एकदमै पर्यटकीय क्षेत्र एक नम्बर भनेको गैँडा नै हो हाम्रो।
हजुर,
तर यो सुरुमै गैँडाको चित्र देख्न पाइयो, असाध्यै राम्रो। अम्ब्रेला भनेपछि एकदमै कस्तो होला भन्ने लाग्थ्यो मलाई, एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो।
यहाँ चाहिँ अम्ब्रेला स्ट्रिट घुम्न आउने भिजिटर हुनुहुन्छ। तपाईँलाई यो अम्ब्रेला स्ट्रिट कस्तो लागिरहेछ? यो क्षेत्रमा तपाईँको कति पटक अथवा पहिलो पटक हो या दोस्रो पटक, कति पटकको तपाईँको यो भिजिट हो?
यो मेरो चाहिँ अहिले पहिलोचोटि नै हो, पहिलो पटक नै हो यहाँ आएर चाहिँ।
हजुर,
यो त्यस राम्रो एउटा मान्छेमा भिजन हुनुपर्छ। जुन भिजन थियो, जसले चाहिँ यो राम्रो यो भिजन ल्यायो, एकदम उत्कृष्ट छ, राम्रो ल्यायो। यस्तो चाहिँ भिजन हामी आम तपाईँको युवा पङ्क्ति सबै हुनुपर्छ भन्ने मलाई लाग्छ जे होस्, किनभने यसले रोजगार पनि तपाईँको सिर्जना गरेको छ। एउटा नेपाललाई चाहिँ एउटा टुरिज्ममा चाहिँ एउटा थप ऊर्जा दिने काम चाहिँ गरेको छ। त्यसले गर्दाखेरि यस्तो भिजनहरू त सबै हुनुपर्छ र नेपालको चाहिँ हरेक क्षेत्रहरूमा अझै चाहिँ अलिकति बढी हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जे होस्,
हाम्रो यो हजुर यो क्षेत्रमा आउने भिजिटरहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
राम्रो लाग्यो होला, खुसी लाग्यो। उहाँहरूलाई चाहिँ म के भन्छु नि, यो हाम्रो एउटा नयाँ हो सिर्जना र सबैलाई चाहिँ यहाँ आएर चाहिँ पर्यटनमा चाहिँ एउटा थप ऊर्जा थपिदिनु हुन चाहिँ म चाहिँ एकदम अनुरोध गर्छु। र उहाँहरूको भ्रमणले गर्दाखेरि हामीलाई चाहिँ थप ऊर्जा मिल्छ, यस्तै अरू ठाउँमा पनि थप्दै कामहरू गर्नको लागि त्यही भन्न चाहन्छु। म उहाँलाई अनुरोध गर्न चाहन्छु, एकपल्ट आउनुहोस्, अवलोकन गरिदिनुहोस् र उहाँहरूको चाहिँ एउटा कमेन्टहरू, सुझावहरू दिइदिनुहोस् कि अब थप अझै के।
मसँग अहिले एकजना हाम्रा स्थानीय युवा नेता हुनुहुन्छ रामप्रसाद नेउपानेजी। यो चितवनमा पछिल्लो समय यो जुन पटिहानीमा रहेको अम्ब्रेला स्ट्रीट एउटा नेपालको एउटा प्रमुख पर्यटकीय गन्तव्यस्थल बनेको छ। यहाँको विचारमा यो अम्ब्रेला स्ट्रिटको बारेमा केही बताइदिनुहोस् न।
अब यो भरतपुर महानगरपालिकाको वडा नम्बर 22 मा चाहिँ यो राप्ती किनार, हाम्रो राप्ती नदी छ, यो राप्ती किनारमा चाहिँ जुन अम्ब्रेला स्टेटको रूपमा यो चर्चित एउटा चाहिँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै आएको छ, यसले पश्चिम चितवनको पर्यटन विकासलाई धेरै नै ठुलो टेवा प्रदान गरिरहेको छ। यसले विशेष गरी यो पटिहानी क्षेत्रको पर्यटन सेक्टरमा र पश्चिम चितवनको पर्यटन सेक्टरमा एउटा उल्लेखनीय योगदान दिन सक्छ र यसको कन्सेप्ट हामी धेरै साथीहरूले विशेष गरी नेकपा एमालेको योजना अनुरूप नै चाहिँ यो कन्सेप्टलाई अगाडि बढाइयो र यसमा यहाँका चाहिँ तत्कालीन एमालेका वडा चाहिँ विष्णु महतोको पनि रोल छ र यहाँको विशेष गरी पर्यटन विकास समितिका अध्यक्ष शङ्कर थपलिया लगायतका साथीहरूको पनि यसमा महत्त्वपूर्ण रोल छ। यसमा महानगरपालिकाले पनि विशिष्ट टाइपको सहयोग गरेको छ र यसले एउटा पश्चिम चितवनको पर्यटन क्षेत्रमा एउटा प्रमुख पर्यटकीय गन्तव्यको रूपमा यो विकास भएको छ। मेघौलीमा जसरी चाहिँ हात्ती सफारीको रूपमा विकास हुँदै गएको छ र यो विशेष गरी यस्ता चाहिँ खालका स्थलहरूलाई हामीले अझ विशेषीकृत ढङ्गले अझ चाहिँ बढाउँदै जान सक्यौँ र नयाँ नयाँ खालका चाहिँ गन्तव्यहरूलाई विस्तार गर्न सक्यौँ भने हामीले यो क्षेत्रको चाहिँ पर्यटन विकासको महत्त्वपूर्ण सम्भावनालाई उजागर गर्न सकिन्छ र एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा चितवनमा सौरा भन्दा पनि अझ महत्त्वपूर्ण गन्तव्यको रूपमा यो पश्चिम चितवनलाई पटिहानीदेखि मेघौलीसम्मलाई हामीले जगतपुर हुँदै मेघौलीसम्मलाई स्थापित गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
नेपाल सरकारको सहयोग गन्तव्यमध्ये परेको छ। यो क्षेत्रमा पटिहानी मात्र यो अम्ब्रेला स्टेट छ भने यो पटिहानीदेखि मेघौली गोलाघाटसम्म चाहिँ राप्ती किनार पनि यसरी विकास गर्न जरुरी छ। त्यति नारायणीतिर पनि चितवन चाहिँ सबै कुरालाई हब बन्दै गइरहेछ। पटिहानीले पनि यो कुराको एउटा चाहिँ राम्रो चाहिँ मौका पनि लिएको छ र यसलाई बढी शुभकामना दिन पनि चाहन्छु।
हो, यो पटिहानी घुम्न आइरहनु भएको छ नि होइन, तपाईँ नजिकै हुनुहुन्छ कि अब यो चितवन जिल्ला बाहिर हुनुहुन्छ कि यहीँको?
भर्खरै आएको है। हामी तनहुँबाट आएको।
तनहुँबाट? यो पहिलोपटक हो?
हजुर,
ए, यो अम्ब्रेला स्ट्रीट आइरहँदा यहाँ कस्तो फिलिङ गरिरहनु भएको छ, कस्तो महसुस गर्नुभएको छ?
राम्रो एकदम है, शीतल छ। चितवनमा यहीँ होला शीतल भएको।
हो?
हजुर,
अनि यो भनौँ न, यो नयाँ कन्सेप्टको चाहिँ संरचनाहरू यहाँ चाहिँ बनाइएको छ होइन, यो नयाँ पर्यटकीय गन्तव्य पनि हो।
एकदम राम्रो हो नि है।
तपाईँले यो ठाउँमा पहिलोपटक आइरहँदा तपाईँलाई कस्तो महसुस भयो?
होइन,
एकदम रमाइलो,
हो?
हो त नि है, मान्छेहरू सबै खालि विदेश विदेश भन्छ नि त होइन, त्योभन्दा यहीँ केही गर्दाखेरि चाहिँ एकदम राम्रो हो नि।
यो एकदम राम्रो छ।
नयाँ भिजिटरहरूलाई जो आउनु भएको छ नि उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
आउनुहोस्, एकदम राम्रो छ, बाटो पनि एकदम सजिलो, बाटो पनि एकदम राम्रो छ, आउन पनि यो ठाउँ पनि एकदम राम्रो लाग्यो है।
हजुर, हस्, thank you. यहाँ अम्ब्रेला स्ट्रीट भिजिट गर्न आइरहनु भएको छ होइन, यो पटिहानीको अब यो चितवनकै एउटा चाहिँ महत्त्वपूर्ण गन्तव्यस्थल पनि हो। कति टाढाबाट आउनुभयो तपाईँ?
हामी भरतपुरबाट।
भरतपुरबाट। तपाईँ यो कति पटक हो यो यहाँको भिजिट?
पहिलोपटक।
पहिलोपटक हो? यो पहिलोपटक यहाँनिर अम्ब्रेला स्ट्रिटको भिजिट गरिरहँदा तपाईँलाई कस्तो महसुस भइरहेको छ यो ठाउँमा आउँदाखेरि?
राम्रो लागेर, राम्रो लाग्यो
राम्रो लागेछ? के कारणले राम्रो लागेको होला?
अम्ब्रेलाहरू देखेर।
हो, नयाँ किसिमको चाहिँ नयाँ कन्सेप्ट छ होइन। अनि यहाँ जो आउनु भएको छैन नि त्यो नयाँ भिजिटरहरूलाई के सन्देश दिन चाहनुहुन्छ? यो त
आउनुहोस्, भिजिट गर्नुहोस् होइन, राम्रो छ ठाउँ, फोटोहरू खिच्नको लागि भ्यूहरू राम्रो छ।
हजुर हजुर, हस्, thank you.
त्यही नै हो।
तपाईँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? मेरो भिडियो पक्कै पनि तपाईँलाई राम्रो लागे चाहिँ मेरो चाहिँ इनबक्समा कमेन्ट गरेर चाहिँ सुझाव दिनुहोला र म तपाईँहरूलाई अझै योभन्दा नि रोचक यस्तै यस्तै भिडियोहरू सामग्रीहरू तपाईँलाई दिने प्रयत्न गर्नेछु। र आजको चाहिँ मेरो एपिसोड लगभग यहीँ नै म अन्त भएको जानकारी दिन चाहन्छु र अर्को नेक्स्ट एपिसोडमा तपाईँहरूसँग फेरि पनि भेट्नेछु।